हेत्तेरिका साथीहरू, यस्तो टन्टला पुरा घाममा अझ खाली खुट्टै दिनभरि दिनभरि यसरी हिँड्दै खाली खुट्टा काम गर्दै बिचरा। हजुरबा, ए हजुरबा, बुढेसकालमा सुख छैन नि तपाईँलाई?
मलाई के को सुख भन्दा नि,
त्यही त नि,
तिमीहरूलाई पो सुख छ।
ऊ बेला भर्ती भएको भए अहिले बसी बसी पेन्सन आउँथेन।
त्यही
ऊ बेला बुद्धि कहाँ पो, ऊ बेला बुद्धि तरुनीसँग पो होला नि।
तरुनीसँग बसेर त हो नि।
त्यो अहिले भर्ती भएको भए किन यसरी हिँड्नु पर्थ्यो जङ्गल जङ्गल होइन?
बुढो मान्छे
त्यही त नि। फाइनल्ली साथीहरू, हामीहरू चाहिँ काँक्रा खाँदैछौँ। शिव अङ्कलले त खाँदै हुनुहुन्छ, रोशनीले त खाँदैछन्। यो चाहिँ कस्तो करम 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 नपरिकन खान सकिन्न। हजुरबा, आवाज ननिकालिकन करम करम नपरिकन खानु त यार।
मैले करम करम पारेकै छैन।
3, 2, 1। नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, आज चाहिँ म शिव अङ्कलका मुढो बोक्न जाँदैछु कि मुढा बोक्न जाँदैछु। र कहाँ भन्नुहुन्छ भने यो बाटोभन्दा तलतिर लाटिया घर छ, रोड त्यहीँ उपरी भन्नुभएको थियो अरे अङ्कलले होइन। सो आज हामीहरू चाहिँ त्यहीँ हुँदै जानेछौँ होइन मुढो बोक्न। र आज हामी मुढो बोक्ने चाहिँ समथिङ 4 जना छौँ कि। अब म चाहिँ गाउँदेखिबाट एक्लै हो है। अनि भनौँ न त्यसपछि को को हो अर्को, ए दुर्गे अङ्कल होइन, अनि अर्जुन अङ्कल, अनि शिव अङ्कलसँग भयो एउटा, अनि एउटा म भयो होइन। त्यसरी गर्दा हामी 4 जना भयो। त्यही अब आजको दिनचर्या के कस्तो हुन्छ होइन, आजको भ्लग के कस्तो हुन्छ होइन, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु होला। र अहिले चाहिँ म कामतर्फतिर लाग्छु है त। साथीहरू, म चाहिँ यो एकान्त जङ्गलको बाटो हिँड्दाखेरि होइन, बाटो हिँड्ने क्रममा चाहिँ है यो जङ्गलको पुरा सुनसान छ क्या है, अनि चराचुरुङ्गीको आवाज यस्तो मिठो बजिरहेको छ क्या है। ल सुन्नु है, सुन्नुभयो र होइन, कस्तो मिठो आवाज बजिरहेको छ कि चराचुरुङ्गीको। आम्मा ल, मैले चाहिँ तपाईँहरूलाई यही चिनाउन गर्दाखेरि भिडियो बनाएको सक्नुहुनेछ साथीहरू। म चाहिँ यो लाठीको घरतीमा आइसकेको छु नि। यो ए यो के साथीहरू लाठीको हो र होइन। सो यहाँबाट कता हो होइन, म चाहिँ कन्फ्युज भयो कि यता हो कि यता हो कि यता हो कि, I'm confuse यार। अङ्कलले मेसिन बजाउँछु भन्नुभएको थियो होइन, कतापट्टि पो रहेछ यार, मेसिन बजा हुन्थ्यो क्या यार। ए बस साथीहरू, मेरो चप्पलै जिन्दगीहरू, त्यही पनि फुत्केको मात्रै त हुन्थ्यो क्या रे। यस्तो छिन्छ क्या यार, अब दिनभरि कसरी काम गर्ने होला। ओ शिव अङ्कल, ए ल ल म आएछु है, चप्पल छिनो कहाँ, चप्पलै चिन्दैन यस्तो तर बनाइदियो। मेरो त चप्पलै छिनेर अङ्कल हेर्नु त्यही ल्याएर आज चस्मा लगाउनु भएछ हजुरबाले। फाइनल्ली साथीहरू, अहिले चाहिँ होइन म काम गर्ने ठाउँमा आइसकेको छु। अब आएर पनि मुढो बोक्दैछु है। अब मुढो बोक्ने ठाउँमा चाहिँ के कस्तो भयो भने तपाईँहरूलाई थाहा होला। आउँदा आउँदा मेरो चप्पल छिन्दो कि साथीहरू, अब के हाल्ने, फुत्केको भए मैले छिराउँथेँ, अब छिनेको भए छिनिन्छ, अनि कसरी बनाउने, न मसँग बेलिङ तार छ। त्यही भएर अब दिनभरि यस्तै खाली खुट्टा काम गर्दै यसरी हिँड्दै यसरी हिँड्दै बोक्दै। र अब यो ठाउँ होइन भन्नुहुन्छ भने कस्तो छ भने मुढो चाहिँ सानो सानो रहेछ होइन। अब अङ्कलले ठुलो भए पनि बिचरा फग्लेटो पारेर सानो बनाउने अरे क्या, किनकि मुढो बोक्ने ठाउँ एकदम अप्ठ्यारो पनि अप्ठ्यारो छ है, अनि टाढा पनि टाढा छ साथीहरू। मलाई यो सानो मुढो बोक्दा त उहाँबाट यहाँ आउँदा टाउको खाइसकेको छ हो भने। अब मैले मुढो राख्ने ठाउँ भनेको यहाँ यो त्यताबाट गाडी आउँछ होइन, यो पुल्लो होइन तल्लो होइन, पल्लोबाट गाडी आउने हो कि होइन। अब चाहिँ म यसलाई हेरिरहेको छु है त। राइट, मुढा चाहिँ यत्रै हो साथीहरू। र यहाँभन्दा अलिक ठुलो पनि छन्, तिनीलाई चाहिँ फक्लेट पारेर लिनु के, किनकि अब टाढो छ नि त मुढो बोक्ने ठाउँ, त्यही भएर चाहिँ। यहाँ अङ्कल र शिव अङ्कल चाहिँ बिहानैदेखिबाट आउनुभएको रहेछ होइन काम गर्नलाई, त्यही भएर चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ। ओ मासु हजुर मैले त खाएर आएको त्यो पनि दिनुहुन्छ क्या एउटा सुप फिस त। कस्तो मुखामा पानी आउने बनाउनु भयो र तर
दिनु कि होइन यसै दिनुहुन्छ क्या होइन,
एउटा खाऊँ न,
दिनु कि होइन नि यसै दिनुहुन्छ क्या हुन्छ।
पानी चिरेको मुखामा, त्यही भएर पानी नचोबा त म आउने थिएन क्या।
दिन्छु का दिन्छु।
भिडियो बनाउनु, भिडियो नबनाएको खाने बेला छोड्छ अब होइन बनाउनु।
गर्नु क्या मलाई हेर विराट अङ्कलले नि मुढो बोक्न बोलाएको थियो हेर, विराट अङ्कलले नि मुढो बोक्नु बोलाएको थियो। बिहान
के
गम्छा गम्छा
कता राखेँ यो भात पोको पारेर ल्याएको नि सुप पलेन
ल ल
पर्ला त्यहाँ भात खाऊ
खान्न भात त खाएर आएको,
थोरै थोरै खाना
छ का भात
खान्न भात त
अलि दिउँसो खाना
यति खाऊ यति
खान्न।
मासु
इका।
बरु एउटा टपरा बरु एउटा दुइटा फिस खानु, त्यो दुई खाना पर्ला त। फाइनल्ली साथीहरू अहिले चाहिँ हामीहरूले के गरेको छौँ भने एक दुई खेप चाहिँ हामीहरूले माथि नै फाल्यो र अब हामीहरूले धेरै टाढा भएको कारणले मुढालाई यहाँ राखेर अनि तलको मुढा सकेर अनि फेरि तलको मुढा सकेपछि अनि यहाँको मुढा फेरि यहाँ बाटा लानेछौँ होइन। सो हामीहरूले यति बोकेको छौँ, हेर्न सक्नुहुनेछ। र मैले तपाईँहरूलाई क्या मैले कि तपाईँहरूलाई के भने कि भन्दाखेरि दुर्गे अङ्कल, म, अर्जुन अङ्कल, शिव अङ्कल भनेका थियौँ होइन, तर उहाँहरू आउनु भएन अनि पछि रोशनले आयो होइन मुढो बोक्न चाहिँ। एउटा अङ्कल हजुरबाले चाहिँ बुट्टा काट्दै हुनुहुन्छ, यानि कि बुट्टा गेट्दै चिर्दै हुनुहुन्छ, अनि शिव अङ्कलले बोकाइदियो भने रोशनले र मैले बोक्दैछु होइन। सो त्यही हो। तेरिका साथीहरू, यस्तो टन्टला पुरा घाममा अझ खाली खुट्टै दिनभरि दिनभरि यसरी हिँड्दै खाली खुट्टा काम गर्दै बिचरा यो खुट्टालाई कति दर्द होला है। के हाल्ने अब चप्पल छिनेपछि कसको बाउको के लाउँछ र होइन। बा माटो कति तातो र बा मरुभूमिको त्यो बालुवा हुन्छ नि, बालुवा कि मोटो माटो त्यस्तै तातो छ यार। ए हेर्न कति तातो यार, बा कति तातो यार, गाह्रो छ दिनभरि यस्तो खाली खुट्टै काम गर्दा त यार, यस्तो तातो यार माटो यार। फाइनल्ली म चाहिँ यो बाटो हिँड्दैछु साथीहरू, यस्तो झाडीको झाडी यार। आउँदैछु आउँदैछु नातिमाई। ल हेर्नुहोस् यस्तो झाडीको बाटो हिँड्नु परेको छ यार साथीहरू, लास्टै झाडी रहेछ क्या यहाँतिर अङ्कल।
सकिसकेको छ, गइसकेको छ।
के भयो
त्यहाँबाट पानी लिएर आउँछु कि भनेर आएको
काँडा जाम लाग्छ अहिले पख्ने, मेरो त चप्पलै छैन क्या
बोतल छ क्या तलतिर पानी छ के उसमा छ बोतलमा।
पख्ने एकैछिन बसौँ र अनि खाउँला। ल ल बा यहाँ मुढा यसका त टाढो आउनुपर्छ नि।
पर्छ त पानी ल्याएको
ल ल बसेको घाम भएछ।
भोको त रातका त्यो
बुढेसकाल हजुर बा, ए हजुर बा, बुढेसकाल नि सुख छैन नि तपाईँलाई,
मलाई के को सुख हुन्छ नि,
त्यही त नि।
तिमीहरूलाई पो सुख छ।
ऊ बेला भर्ती भएको भए अहिले बसी बसी पेन्सन आउँथेन।
हत्तेरी
ऊ बेला बुद्धि कहाँ पो, ऊ बेला बुद्धि तरुनीसँग पो होला नि।
त्यही तरुनीसँग बसेर त हो नि।
त्यो अहिले भर्ती भएको भए किन यसरी हिँड्नु पर्थ्यो जङ्गल जङ्गल होइन।
बुढो मान्छे
त्यही त नि, यो बुढो मान्छे जङ्गलमा पस्दा ठिक हुन्न क्या।
हुन्न।
साथीहरू हामीहरू चाहिँ काँक्रा खाँदैछौँ। हजुरबाले त्यता खाँदै हुनुहुन्छ, शिव अङ्कलले त खाँदै हुनुहुन्छ, रोशनीले यता खाँदैछन्। यो चाहिँ करम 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 नपारिकन खान सकिन्न। हजुरबा आवाज ननिकालिकन करम करम नपारिकन खानु त यार।
मैले करम करम पारेकै छैन।
मकै बारी जराम जराम के
फाइनल्ली साथीहरू अहिले चाहिँ हाम्रो चिया खाने टाइम भएको छ। हामीलाई यो खाजा पुऱ्याउने जिम्मा चाहिँ आमाको हुनुहुन्छ। के आमाहरू तपाईँको नाम?
जमुना।
सबिना हो, जमुना हो।
जमुना।
कति वर्षको हिँड्नुभयो हजुरआमा?
50 कि।
50 किन्नुभयो। गोडा 10वटा वर्ष बाँच्यो भने भत्ता पाइन्छ नि आमा।
अँ
ल भगवान्को कृपा छ तपाईँलाई। अनि हजुरबा कति वर्ष हुनुभयो त?
म त 58 भएका 59 लाउनु लाएँ।
ए बा धेरै कान्छी पार्नु पऱ्यो त नि होइन?
7 वर्षले कान्छी थिएँ। कहाँको गतिले खेती नपाएर नि।
ए उ बेला त हिरोइन जस्तै हुनुहुन्थ्यो होला होइन हजुरआमा?
अँ
के पछि लाउँथ्यो होला नि केटाहरू त हजुरआमा। न मैले जिस्काएको रिसाउनु भएको छ र मैले जे जे कुरा फेरि हजुरबालाई
केटा त महिला आएको हो नि पछि।
जलन होला फेरि जिस्काएको भन्दाखेरि।
ए भयो, बन्द गर्छ अहिले। सबै हाल्छ र युट्युबमा।
शिव अङ्कल खाजा खाम गएर भोक लाग्यो। भोक लाग्यो, भोक लाग्यो कहाँ। साथीहरू अहिले चाहिँ म खाजा खाएर होइन यस्तो घनौर जङ्गलमा आएर पानी लिन जाँदैछु यार। हेर्नु न यस्तो जङ्गल छ त हेर्नु न, हेर्नु न यार दुइटा नि कस्तो हेभी हेभी हो नि यार साथीहरू, हेर्नु न। ए बाफ्रे जङ्गलको भ्यू। तर धारा पो कता हो यार साथीहरू, कति रहेछ र धारो है। फाइनली साथीहरू अहिले चाहिँ म कामबाट घर आएर पनि नुहाएर फ्रेस भइसकेको छु होइन। र आज चाहिँ काम गर्ने क्रममा चाहिँ के के भयो भने लास्ट गर्मी होइन पहिलो सुरु त, अनि मुढो पानी कुनै मुढाले त लास्टै हेब्बी बनाएको थियो मुन्टो त्यस्तो यस्तो यस्तो बनाएको थियो कि सोझै बनाएको थियो। अनि त्यसपछि त्यो अनि चप्पल छेन्देर दिनभरि खाली खुट्टै गर्नु पर्यो। ल तपाईँहरूलाई आजको भ्लग मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.